पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको आशिष यहाँहरूको जीवनमा प्रशस्त हुनेछ, भइराखेको छ अनि हिजो पनि भइराखेको थियो। हामी बाइबल सँगसँगैमा छौँ, हामी बाइबल सँगसँगै हिँड्दैछौँ। बाइबलमाथि हाम्रो विश्वास छ। तपाईँ मेरो विश्वास बाइबलमाथि हो, तपाईँ मेरो विश्वास बाइबलमा हो। यसै कारणले हामी बाइबल सँगसँगै हिँड्दैछौँ, बाइबल सँगसँगै हिँड्दैछौँ। विभिन्न घटनाको विषयमा, पुनरुत्थानको विषयमा कति कुराहरू यहाँ सँगसँगै बाँड्ने मौका परमेश्वरले मलाई दिनुभयो। आजको दिन परमेश्वरले सृष्टि गर्नुभएको दिन, आजको दिन अति नै आशिषपूर्ण दिन हो। यसै कारणले गर्दा हरेकलाई प्रभु येशू ख्रीष्टको अनुग्रह, कृपा, शान्ति, शालोम यहाँको जीवनमा होस्। प्रभुले हाम्रो जीवनमा महान काम गर्नुभएको छ। एकैछिन हेर्ने हो भने हामी यहाँ जहाँ बस्छौँ, यो बेल्टमा म जहाँ बस्छु ठमेलबाट हामी ज्ञानेश्वर चर्चको भवनमा गयौँ। हामी एकदम आशिषपूर्ण सेवाकाई गऱ्यौँ। हामीले कसैलाई सम्झ्यौँ, हामीले कसैलाई मिस गऱ्यौँ अघिल्लो वर्ष। अनि पुनरुत्थानको सेवामा हामीले कसै कसैलाई एकदम गहिरो गरी मैले व्यक्तिगत रूपमा सम्झेँ। कुनै कुनै भजन गाउँदाखेरि साँच्चै उहाँको आवश्यकता खड्केको मैले महसुस गरेँ। जस्तो सुकै परिस्थिति भए तापनि प्रभु हाम्रो बिचमा रहनुभयो। हिजोको दिन आशिषमय भयो। मैले यस्तो विचार गर्दै थिएँ, कतिजना साथीहरूले फेसबुकमा राख्नुभयो, कतिजना साथीहरूले मलाई फोन गर्नुभयो, लाइभ देखाउनु भयो। विभिन्न कुरा हेर्दाखेरि हिजोको दिन नेपाल सुसमाचारले ढाकिएको दिन हो। हिजोको दिन नेपाल सुसमाचारले ढाकिएको दिन हो। हिजोको दिन अति आशिषमय दिन हो। मैले यस्तो महसुस गरेँ। नेपाल देश विभिन्न ठाउँमा र्याली नभएको, अनि यो सभा सम्मेलनहरू नभएको, अनि यो विभिन्न किसिमको सेमिनारहरू नभएको, सायद नेपाल अधिराज्यको ठाउँ नै छैन। कति ठाउँमा गाडी रिजर्भ गरेर मान्छे आएको, कति कहाँ गएको, हुन त हामीसँग कतिपटक यसले पार्ने नकारात्मक असर पनि छन्, यसले पार्ने सकारात्मक असर पनि छन्। एकचोटि यो चुनाव आइराखेको कारणले, चुनावको नजिक भएको कारणले मान्छेहरूलाई यसलाई हामी त कसियौँ कसियौँ, परमेश्वरलाई नचिनेका मानिसहरू पनि धेरै कसिएको देखेँ मैले। हिजोको कार्यक्रममा म आफूले अनुभव गरेको कुरा परमेश्वरलाई नचिनेका मानिसहरू पनि कसिएको देखेँ। किनभने चुनावको बेलामा भोटको कुरा होला, के होला, अब चुनाव पनि नजिक आउँदैछ। सायद त्यसै कारणले होला विभिन्न किसिमको राजनीतिक पार्टीका मानिसहरू पनि एकदमै सक्रिय देखेँ हिजो मैले। विश्वासी त हुँदै भयो, विश्वासी नगर्ने मानिसहरू पनि जहाँ पनि जहाँ पनि शुभकामना गरेको छ, तिनीहरू त्यहाँ पुगेको छ देखेँ। हिजो हामी हर्षोल्लास साथ प्रभु येशू ख्रीष्टको पुनरुत्थानको दिनमा हाम्रो चर्चमा पनि हामी बिहानै गएर बिहानै 5 बजे नै गएर हामी 9 बजीसम्म हामी सेवा गऱ्यौँ। त्यसपछि हामी ज्ञानेश्वर चर्च भवनमा गयौँ, यहाँबाट हिँड्दै गयौँ, जाँदा बाटोघाटोमा साथीहरूसँग पनि कुराकानी गर्दै गयौँ। मैले यो पृष्ठभूमि यहाँको बिचमा लामो पृष्ठभूमि किन बनाएको छु, किन धेरै पटक हाम्रो जीवनमा यस्तै हुन्छ। क्रिसमस साल तयार हुन्छौँ, येशू ख्रीष्टको नाउँमा जय जन्मोत्सव, येशू जन्मनु भयो, आमेन भन्छौँ, खाना खान्छौँ। राम्रो कुरा हो, राम्रो कुरा हो, एकदम राम्रो कुरा हो। तर त्यसको भोलिपल्ट के? हामी तुरन्त बिर्सिन्छौँ। इस्टर आयो, इस्टरको भोलिपल्ट के? आज हाम्रो विषय प्रश्न छ। त्यस कारणले आजको दिन सम्बन्धी कुरा मैले यहाँको बिचमा गर्नै पर्छ। यो एउटा हामी इस्टर सम्बन्धी कति कुराहरू सिक्दैछौँ। त्यसपछि के हाम्रो लागि एकदम महत्त्वपूर्ण कुरा हो। क्रिसमस आयो, क्रिसमसको भोलिपल्ट के? क्रिसमसको दिन त भयङ्कर खुसी भयो। इस्टर आयो, इस्टरको दिन त हामी मैले भने नेपाल हिजो बलेको थियो, नेपाल हिजो पुरै सबै ठाउँमा सायद यस्तो कुनै पनि कार्यक्रम यस्तो हुँदैन। हिजो कार्यक्रम सबै कसिएको, मैले भने परमेश्वरलाई नचिनेका मान्छे पनि कसिएका, समय निकालेर विभिन्न ठाउँमा आएका, शुभकामना दिएका कुराहरू चाहिँ धेरै कुराहरू हामीले देख्यौँ। तर त्यसको भोलिपल्ट के? आजको दिन के? त्यस कारण आजको दिनलाई हामीले गम्भीर विचार गर्नुपर्छ। यूहन्नाको पुस्तक 20 अध्यायमा येशूले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, मेरो हात, तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर र विश्वासी हो। थोमाले उहाँलाई भने, हे प्रभु र मेरा परमेश्वर। येशूले तिमीलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले मलाई विश्वास गरेका छौ। धन्य हुन् तिमीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास। यहाँ थोमालाई जब उनले येशू ख्रीष्टको पुनरुत्थानको विषयमा उनले शङ्का गरेका थिए, येशू ख्रीष्टको पुनरुत्थानको विषयमा थोमाले एकदम शङ्का गरेका थिए। उनी शङ्कालु पनि थिए, उनका विभिन्न अरू कति पृष्ठभूमिहरू होला। यो मेरो औँला यस्तोमा हेर, पुनरुत्थानमा तिमी छामा तिमीले विचार गर भन्दा भन्दा उनले येशूले त्यहाँनिर छुने प्रयास गरेको हामी देख्दैनौँ। भन्ने बित्तिकै उनले एउटै कुरा भने, हे प्रभु र मेरा परमेश्वर। अनि येशू ख्रीष्टले तल आएपछि भन्नुभयो, उहाँले तिमीलाई देखेको कारणले म माथि विश्वास गरेका हुन्। येशूले तिमीलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका, धन्य हुन् तिमीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास। आज हाम्रो कति ठुलो कुरा हो। हामीले येशू ख्रीष्टलाई हाम्रो यो आँखाले देखेका हौँ। हामीले येशू ख्रीष्टलाई यो आँखाले, जुन आँखाले हामी हेर्छौँ, भौतिक आँखाले देखेका, हामीले येशू ख्रीष्टलाई आत्मिक आँखाले देखेका। हामीलाई उहाँले आज पुनरुत्थानको भोलिपल्ट थोमालाई भन्दाखेरि आज हाम्रो निम्ति एउटा उत्साहको कुरा उहाँले भनिरहनु भएको छ। त्यो कुरा के भने, धन्य तिमीहरू जसले मलाई नदेखेको र विश्वास गरेका छन्। परमेश्वरले कसलाई बोल्दै हुनुहुन्छ? तपाईँ र मलाई पनि बोल्दै हुनुहुन्छ। अन्त यहाँ थोमाको सँगसँग उहाँले भन्नुभयो, उहाँ चाहिँ अरू सँगै व्यक्ति थियो। र आज बिहान परमेश्वरले निम्ति यो वचन बोलिराख्नु भएको छ, धन्य त्यो मानिस जसले देखेको पनि छैन र विश्वास। धन्य ती मानिस जसले एक आपसमा भेटेका पनि छैनौँ र हामीले विश्वास गरेका। त्यसपछि येशूले धेरै चिन्हहरू भयो। यसको उद्देश्य येशू ख्रीष्ट विश्वास। म यूहन्नाको पुस्तक 21 अध्यायमा यहाँको ध्यान लैजान चाहन्छु। यो ठुलो खण्ड छ, धेरै कुराहरू यहाँनिर बुझ्नुपर्ने कुरा छ र हामीले यो खण्डलाई एकदम आज ध्यान दिएर हेर्नेछौँ। यूहन्नाको पुस्तक 21 अध्यायमा पुनरुत्थानपछि येशू ख्रीष्टको उपस्थिति हो। उहाँ थोमा कहाँ देखा पर्नुभयो? मैले भर्खरै भने। उहाँ केफास कहाँ देखा पर्नुभयो? उहाँ 500 भन्दा बढ्ता मानिसको बिचमा देखा पर्नुभयो, विभिन्न मानिसको बिचमा देखा पर्नुभयो। मलाई थाहा छैन तपाईँ मेरो जीवनमा येशू ख्रीष्ट देखा पर्नुभयो कि पर्नुभयो कि हामी यत्तिकै जो चिच्यायौँ उफ्रियौँ, हामी यत्तिकै उत्साहित मात्र भयौँ कि हामी बाहेक यसबाहेक अरू केही कुरा पनि छ हाम्रो निम्ति? इस्टरको दिन मात्र होइन। हामी धेरैचोटि रित्तो चिहान येशू ख्रीष्टको पुनरुत्थानको प्रमाण हो भन्छौँ। हो, त्यो कुरा हो। रित्तो चिहान येशू ख्रीष्टको पुनरुत्थानको प्रमाण हो। रित्तो चिहान येशू ख्रीष्टको पुनरुत्थानको प्रमाण हो। यसको साथसाथै हामीले बुझ्नुपर्ने कुरा पनि छ। त्यो कुरा के भने रित्तो चिहान येशू ख्रीष्टको पुनरुत्थानको प्रमाण हो भने हाम्रो जीवन पनि येशू ख्रीष्टको पुनरुत्थानको प्रमाण हो। म हिजो कुरा भन्दै थिएँ, हिजोको बिहानको सङ्गति हामीले अलिक फरक किसिमले गऱ्यौँ। मैले कुरा भन्दै थिएँ, येशू ख्रीष्टको पुनरुत्थानको प्रमाण मेरो जीवन पनि हो। कसरी हो? हो, येशू ख्रीष्टको पुनरुत्थान विश्वास गरेको कारणले तपाईँ मेरो जीवन परिवर्तन भयो। आज तपाईँ मेरो जीवन परिवर्तन भएको छ। येशू ख्रीष्टको पुनरुत्थानको शक्तिले तपाईँ मेरो जीवन परिवर्तन भएको छ। यो पनि त एउटा प्रमाण हो नि। येशूको पुनरुत्थान नभएको भएदेखि तपाईँ मेरो जीवन यस्तो हुन्थेन। हामी आज कहाँ हुन्थ्यौँ? कहिलेकाहीँ त हामी त छुटिसकेका हुन्थ्यौँ होला। जब यति बेला येशू चेलाहरूका बिचमा यहाँनिर देखा पर्नुभयो, एउटा अनौठो कुरा म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। अलिकति त्योभन्दा अगाडि एक पददेखि नै पढेको राम्रो हुन्थ्यो। त्यसपछि चेलाहरू कहाँ तिबेरियस समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो, सिमोन पत्रुस, दिदुमस भन्ने थोमा, गालिलका काना नगरका नाथानेल, जब्दियसका दुई छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना बाँकी। यी मानिसहरू सँगसँगै भएको बेलामा येशू ख्रीष्ट तिनीहरूको बिचमा देखा पर्नुभयो। 3 पद, सिमोन पत्रुसले तिनीहरूलाई भने, माछा मार्न जान्छु। तिनीहरूले भने, हामी पनि तिमीसँग आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, त्यो रात तिनीहरू केही गरेनन्। यहाँ यो 3 पद चाहिँ धेरै महत्त्वपूर्ण पद छ। यहाँ धेरै कुराहरू लेखिएको छ 3 पदमा हेर्दाखेरि यो तिनवटै लाइन भए पनि धेरै महत्त्वपूर्ण पद छ। आज बिहान परमेश्वरले हामीलाई अथवा येशू ख्रीष्टको पुनरुत्थान भएको भोलिपल्ट जसरी हामी विचार गर्छौँ भने यसपछि चेलाहरूको हालत के भयो? हिजो त येशू ख्रीष्टको पुनरुत्थान भयो, मान्छेले अनुभव गरे, पत्रुस आफै दौड्दै गयो, त्यो ठाउँ देखे, एकदम राम्रो ठाउँ, ठिकै हो। त्यसपछि के भयो? त्यसपछि चेलाहरूको हालत के भयो होला? हिजो त हामी उफ्र्यौँ, हामी चिच्यायौँ, राम्रो कुरा हो, हाम्रो हालत के होला? आज मण्डलीको हालत, आज मैले सोमबार बिहान कुरा गर्दैछु, आज मण्डलीले के सोचेको होला? आज हामी कतिजना यस ठाउँमा पास्टरहरू छौँ, अगुवाहरू छौँ, आज विश्वासीहरू यस ठाउँमा छन्, धेरैजना यस ठाउँमा छौँ। आज हामीले के सोचेका होला? चिन्ता गर्नुहोस् न एकचोटि, तपाईँले आज बिहान के सोच्नु भएको छ? यहाँ पत्रुसले के सोचे? म माछा मार्न जान्छु। यो पदले मलाई म व्यक्तिगत रूपमा सोध्नुभयो भने मेरो जीवनमा एकदम अर्थपूर्ण लाग्छ, एकदम अर्थपूर्ण पद। म माछा मार्न जाँदैछु। हामी यसरी यति गरी गरी यो पदलाई कहिले हेऱ्यौँ कि हेरेनौँ थाहा छैन। र मलाई आज बिहान परमेश्वरले बोल्नुभएको कुरा, पुनरुत्थानको दिनको भोलिपल्टको दिनमा प्रभु येशूले भन्नुभएको कुरा, बोल्नुभएको कुरा हामी यहाँनिर त्यो घटनालाई याद गर्दै पत्रुसले भनेको कुरा यहाँ बिचमा राख्दैछु। माछा मार्न जाँदैछु।
हो, यसपछि येशूले त्यहाँ पनि अचम्म काम गर्नुभयो। ठुलो एउटा पाठ उहाँले सिकाउन चाहँदै हुनुहुन्थ्यो। र यो वचनले हेर्नुहोस् त, म माछा मार्न जाँदैछु। किन 3-3 वर्षसम्म यी मानिसहरूले के खायो होला येशूको पछि हिँड्दाखेरि? 3-3 वर्षसम्म येशूको पछि हिँड्दा, येशूको सँगै रहँदा यी मानिसहरू कस्तो गरे होला? येशूले यिनीहरूलाई मछुवा होइन, अब तिम्रो मानिसहरूको मछुवा हुनेछौ भनेर बोलाउनु भयो। ती चेलाहरू त अब येशू गएपछि त एकदम आत्मीय होलान्। मेरो विचारमा चाहिँ अहिले हेर्दाखेरि तपाईँ र मभन्दा अझ यिनीहरूको अवस्था झन् आत्मीय होलान्, किनभने यिनीहरूले येशूको पछि लाग्दा पेसा छोडेका थिए, व्यवसाय छोडेका थिए, यिनीहरूले आफ्नो घर परिवार आफन्तहरू सबै छोडेर येशूको पछि लागे। र येशूको मृत्युको भोलिपल्ट यो जब आत्मीय, अब हामी के गर्छौँ? यिनीहरूले पुनरुत्थान आफ्नो आँखाले देखे, तापनि म माछा मार्न जाँदैछु। पत्रुसले भने म माछा मार्न जाँदैछु। उनी फेरि पनि पुरानो व्यवसायमा फर्केर गए। यो गलत कुरा हो। प्रभु आदरणीय व्यक्तित्वहरू मनमा कुरा राख्नु छ। आज पुनरुत्थानको भोलिपल्ट म यो कुरा बोल्दैछु। जब तिनीहरू येशू ख्रीष्टको पुनरुत्थान भइसकेको तिनीहरूले देखे, त्यसपछि येशूको पछि जान छोडेर तिनीहरू आफ्नो पुरानो व्यवसायमा फर्किएर गए। पुरानो व्यवसाय के थियो? माछा मार्ने थियो। हेर्नुहोस् त, म माछा मार्न जाँदैछु। हामी हिजो पुनरुत्थानको कुरा गऱ्यौँ, पुनरुत्थानको शक्तिको कुराकानी गऱ्यौँ, येशूलाई भेट्टाएका कुरा गऱ्यौँ। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, सब पृथ्वीका प्रभु, एक मात्र ईश्वर भनेर हामी घोषणा गऱ्यौँ। ख्रीष्ट उठे, ख्रीष्ट उठे भनेर हामी हिजो भजन गायौँ। हामी हिजो भजन गायौँ, उत्साहित भयौँ, राम्रो कुरा छ, धन्यवाद छ। त त्यसको भोलिपल्ट हाम्रो जीवन आज कतातिर छ? हाम्रो जीवन ख्रीष्टमा आइसकेपछि पनि पुरानै व्यवसायतिर त गएको छैन। यहाँ पत्रुसले हेर्नुहोस् त के गर्यो, पुरानो व्यवसाय अँगालेको छ। यो 3 वर्षको व्यवसाय होइन, त्योभन्दा अगाडिको व्यवसाय अँगालेको छ। म त माछा मार्न जान्छु। अब उसले येशूले भनेका प्रतिज्ञाहरू पनि बिर्स्यो। अब उसले येशूलाई पुनरुत्थानबाट देखेको पनि भर्खरै यहाँनिर नजिक दुई पद, एक पदमा देखेको कुरा पनि उसले बिर्स्यो, चेलाहरूको कुरा पनि बिर्स्यो, सबै कुरा बिर्सेर उनीहरू पुरानो व्यवसायतिर गए। हे प्रियहरू, आज बिहान परमेश्वरको वचन हाम्रो निम्ति यस ठाउँमा अर्थपूर्ण कुरा छ। हामी ख्रीष्ट येशूमा आइसकेपछि नो, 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 त्यो कुरा हुँदैन। हामी पुरानो व्यवसायतिर जान हुँदैन। के पाप हो त्यो? हाम्रो जीवन त अब परिवर्तन भएको जीवन हो। तपाईँ मेरो जीवन त पुनरुत्थान, येशू ख्रीष्टलाई पुनरुत्थान देखेको जीवन हो। हिजो हामी येशू ख्रीष्टलाई पुनरुत्थान देखेका मानिसहरू, अब हामी पुरानै व्यवसायमा जाने, यो हुन सक्दैन। अब तपाईँ र म पुरानै व्यवसायमा जाने, यो हुन सक्दैन। फेरि भन्छु, यो हुन सक्दैन। हाम्रो निम्ति आजको दिन यस कारण अर्थपूर्ण छ। हामी पुरानै कुरामा गयौँ भने हिजो उठेको के काम लाग्यो, हिजो उठेको कुरा के काम लाग्यो, हिजो हामी खुसी भएको कुरा के काम लाग्यो, हिजोको सुसमाचार के काम लाग्यो? हामी पुरानै व्यवसायमा जाने हो भने त धेरैचोटि यो गल्ती गरिराखेका हुँदो रहेछौँ। ख्रीष्ट हाम्रो जीवनमा जन्मनु भयो, राम्रो कुरा हो। जन्मेपछि के गर्ने त? बुझ्यो कि ख्रीष्ट हाम्रो जीवनमा बढ्नु भएको छ। हाम्रो निम्ति त्यो महत्त्वपूर्ण कुरा हो। आज हाम्रो प्रभुको पुनरुत्थान भयो, त्यसको भोलिपल्ट के भयो? ए येशूले भनेका प्रतिज्ञाहरू हामी पछ्याउँदै, येशूले भनेका प्रतिज्ञाहरू हामी पछ्याउने हिँड्यौँ कि यहाँनिर पत्रुसले गरे जस्तै म माछा मार्न जान्छु, म पुरानै काममा जान्छु। हामी पुरानै काममा जाने हो भने त पुरानै विचार नै हुने हो भने त फेरि त्यसको कुनै अर्थ भएन। यस कारण पत्रुसले यहाँ भनेको कुरा, म माछा मार्न जान्छु, यति मात्र होइन, उनी माछा मार्न मात्रै गएनन्, जान्छु भएनन्। उनको पछि पछि हामीहरू हेर्नुहोस् त, यति थियो, हामी पनि तिमीसँग आउँछौँ। दुईटा कुरा, म माछा मार्न जान्छु, हामी पनि तिमीसँग आउँछौँ। आज नेतृत्व गर्ने मान्छेले कुरा विचार गर्नुपर्छ। पत्रुस यहाँनिर एउटा नेतृत्व गर्ने मानिस थिए, पत्रुस अगुवा जस्तै थिए। आज अगुवा नै पुनरुत्थानपछि पनि पुरानै व्यवसायमा फर्केर गयो भने, उसको जीवन परिवर्तन भएन भने विश्वासीको हालत के होला? विश्वासी उसको पछि पछि हामी तपाईँको पछि पछि आउँछौँ भन्छौँ उनीहरूले, हो आएका पनि छन् भनेर हामी पनि तिमीसँग आउँछौँ भनेको मात्र होइन, तिनीहरू गएर ढुङ्गामा चढे र त्यो रात तिनीहरूले केही पक्रेर। यहाँ एउटा अनौठो घटना छ। परमेश्वरको वचनको विरुद्ध मानिस उसले केही कुरा, केही सफल काम गर्न सक्दैन। पत्रुस मात्र गए, उसले अरू मानिसलाई पनि लिएर गयो, तिनीहरूले केही पनि पक्रिन सके, केही पनि पक्रिन सकेन। तपाईँले यो वर्षमा धेरै योजनाहरू बनाएको हुनसक्छ, तपाईँ यो जीवनमा अहिले पुनरुत्थानपछि धेरै योजनाहरू नयाँ वर्ष भइरहेको छ, धेरै योजनाहरू बनाउनु भएको हुनसक्छ, हामीले धेरै योजनाहरू बनाएका हुन सक्छौँ। परमेश्वरको इच्छा विपरीत हामी गयौँ भने हामीले कुनै पनि माछा पक्रिन सक्ने छैनौँ। हामीले कुनै पनि माछा पक्रिन सक्ने छैनौँ। हामीले कुनै पनि माछा पक्रिन सक्ने छैनौँ। आज हाम्रो निम्ति इस्टर हो। पुरानो व्यवसायले फर्किने होइन, नयाँ मानिस नयाँ विचारमा अगाडि आउनुपर्छ। त्यो तपाईँलाई पत्रुस जस्तै तपाईँका छैन। त्यसपछि अरू मानिसहरूले सँगसँगै लगेको छ, उसले भन्न सक्नुपर्छ नि हामी ख्रीष्टको पछि लाग्नुपर्छ, म पुरानो माछा मार्ने काम मैले छोडिदिइसकेँ भन्नुपर्छ नि। त्यसपछि हुने केही पनि, त्यस कारणले गर्दा त्यो रात तिनले केही पनि पक्रेन, रातभरि जाल हाने, केही पनि पक्रेन, रातभरि जाल हाने। मैले के कुरा भन्दैछु? परमेश्वरको वचनको विपरीत जाने मान्छे उसले केही पनि पक्रिन सक्दैन, केही पनि पक्रिन सक्दैन, उसले कुनै कुरा पनि जीवनमा अनुभव गर्न सक्दैन, सक्दैन, सक्दैन। अनि तपाईँ मेरो जीवन कस्तो छ प्रिय? तपाईँ मेरो परमेश्वरको पुनरुत्थानलाई अनुभव गरेका छौँ भने के हाम्रो जीवन परिवर्तन भयो? कि हामी पुरानै पेसामा जाने हो? हामी पुरानै पेसामा जानु हुँदैन। त्यस कारणले मान्छे असफल हुन्छ। फेरि हेर्नुहोस्, माछा मार्न सक्यो, केही पनि पक्रिनु भएको छ। बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुहुन्थ्यो, तब चेलाहरूले उहाँ ख्रीष्ट, उहाँ येशू नै हुनुहुन्छ भने चिनेन। उहाँ येशू नै हुनुहुन्छ भने चेलाहरूले चिनेन। उहाँ येशू नै हुनुहुन्छ भन्ने चेलाहरूले चिनेन। जब यहाँनिर अनौठो कुरा हामी देख्छौँ, अलिक भर्खरै यहाँ नजिकैको कुरा हो यो, एक पद दुई पद हेर्नुहोस् भने तिन पद भनेको चार पद खाने येशू नै हुनुहुन्छ भन्ने चिनेन। जीवनभरि सँगै बसेका मानिसहरू अहिले भर्खरै पनि येशूलाई देखेको एक पद दुई पदमा, येशू प्रकट हुनुभयो एकै पदमा देखेका मानिसहरू भर्खरै चार पदमा आउँदाखेरि तिनीहरूले येशूलाई चिनेन। बिहान हुन लागेको थियो, रातभरि जाल, रातभरि जाल हाने, एउटा पनि माछा पाएन। र बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनु र येशूले उहाँ नै येशू हुनुहुन्छ भने येशू आज तपाईँ मेरो बिचमा खडा हुनुहुन्छ, हामी येशूलाई चिन्नु। आज यो वचन यहाँको बिचमा राख्दाखेरि मेरो मनमा आएको के मेरा मानिसले येशूलाई चिन्नु। यो उनीहरू पुरानै विचारमा छन्, पुरानै काममा छन्, पुरानै स्वभावमा छन्, यो हुन सक्दैन। येशू किनारमा खडा हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो, येशूसँगै हुनुहुन्थ्यो, तैपनि उनीहरूले चिनेन। छ पद तर येशूले उहाँलाई भन्नुभयो, जाल ढुङ्गाको दाहिने अनि भेट्टाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सके। ए सोच्दै नसोची, एकजना मान्छे चिन्दै नचिनेको मान्छे छेउमा आएको छ, अनि जाल हान भनेको भएर माछा उनीहरूले हानेका छन्। त्यसपछि एकजना मानिसले मात्र पाप गर्नु गयो भन्नुभयो, येशूलाई प्रेम गर्ने चेलाले भने, ए उहाँ त प्रभु हुनुहुँदो रहेछ, प्रभु पो हुनुहुँदो रहेछ भनेर सुनेर सिमोन पत्रुसले आफ्नो बाहिर त्यसपछि मात्र यिनीहरूले यो कुरा सुने। यति बेला यिनीहरूले जब माछा जम्मा गरे, यति बेला चाहिँ मलाई परमेश्वरले यसो भन्नु भन्ने कुरा पनि यिनीहरूले बिर्से। आज तपाईँ मेरो जीवन कस्तो छ? येशू ख्रीष्ट सँगसँगै उभिँदाखेरि जब समस्या हुन्छ, येशू ख्रीष्ट हाम्रो सँगसँगै हुनुहुन्छ। हाम्रो जीवनमा जब समस्या हुन्छ, हाम्रो निम्ति परमेश्वरको वचन हो, हाम्रो निम्ति परमेश्वरको वचन उहाँ हामी सँगसँगै हुनुहुन्छ। हामी हरेकलाई परमेश्वरले आज आशीर्वाद। मेरो निम्ति पुनरुत्थान अर्थ राख्छ, मेरो निम्ति पुनरुत्थान र जीवन अर्थ राख्छ। येशूको पुनरुत्थान मेरो निम्ति अर्थ राख्छ। येशूसँग मैले चिन्नुपर्छ, येशूसँगै भएको चिन्नुपर्छ। जीवनमा धेरैचोटि दुःख हुँदा, अप्ठ्यारो हुँदा येशूले मेरो हात समातेको कुरा मैले चिन्नुपर्छ। म पुरानै व्यवसायमा पछाडि जाने होइन। पुनरुत्थान पछिको जीवन, पुनरुत्थान पछिको जीवन फरक जीवन हो। उनीहरू हामी कुरा याद गर्नेछौँ। पुनरुत्थान पछिको जीवन फरक जीवन हो, पुनरुत्थान पछिको जीवन फरक जीवन हो। हालेलुया।